जय शम्भु। आजको भिडियोमा हामी क्यास फ्लो स्टेटमेन्ट कसरी विश्लेषण गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले ब्यालेन्स सिट र प्रोफिट एन्ड लस एकाउन्ट कसरी विश्लेषण गर्ने भन्ने बारेमा कुरा गरिसकेको छौँ। तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। क्यास फ्लो स्टेटमेन्ट विश्लेषण गर्नको लागि पहिला हामीले क्यास फ्लो स्टेटमेन्ट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले जुन कम्पनीको क्यास फ्लो स्टेटमेन्ट विश्लेषण गर्न लाग्नु भएको त्यो कम्पनीको वेबसाइटमा एनुअल रिपोर्टमा गएर हेर्नुभयो भने त्यहाँ हुन्छ। अथवा तपाईहरूको लागि मेरो लगानी र सेयर संसार डट कममा पनि क्यास फ्लो पाइन्छ। त्यो चाहिँ तपाईहरूले एनुअल रिपोर्टमा हेर्नुपर्छ। क्वार्टरली रिपोर्टमा चाहिँ धेरै जस्तोमा क्यास फ्लो दिएको हुँदैन। त्यसको साथसाथै नेपाल स्टक डट कममा पनि कम्पनीहरूको एनुअल रिपोर्ट पाइन्छ र त्यो एनुअल रिपोर्टमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट हुन्छ। तपाईहरू सुरुमा नेपाल स्टक डट कममा जानुहोला, त्यसमा यस्तो वेबसाइट आउँछ। अब यो वेबसाइट आएपछि तपाईहरूले यहाँनिर सर्च गर्ने ठाउँ छ। यहाँनिर चाहिँ जुन कम्पनीको निकाल्न खोजेको त्यो कम्पनीको सर्च गर्नुहोला। हामी अहिले चाहिँ शिवमको हेर्न खोज्दैछौँ, त्यो भएर मैले यहाँ शिवम सर्च गरेँ। अब तपाईँले यहाँ शिवम सिमेन्ट आयो। यसरी यसमा गएपछि अलिकति तल जानु अनि त्यसपछि यहाँ फाइनेन्सियल भन्ने आउँछ। अब तपाईँले यहाँ क्वार्टरली रिपोर्ट हेर्नुभयो भने यो क्वार्टरली रिपोर्टमा चाहिँ क्यास फ्लो हुँदैन, जस्तै म तपाईँहरूलाई निकालेर देखाइदिन्छु। यसरी क्वार्टरली रिपोर्टमा चाहिँ तपाईँहरूले धेरै जस्तो कम्पनीको प्रोफिट एन्ड लस र ब्यालेन्स सिट मात्रै देखाएको हुन्छ। यहाँनिर तपाईँको ब्यालेन्स सिट छ, तल प्रोफिट एन्ड लस छ, यसमा क्यास फ्लो छैन। तपाईँहरूले क्यास फ्लो हेर्नको लागि चाहिँ एनुअल रिपोर्टमा हेर्नुपर्छ। यहाँ एनुअल रिपोर्ट पनि राखेको छ। अब मैले एनुअल रिपोर्टमा गएँ, यो चाहिँ अघिल्लो सालको एनुअल रिपोर्ट हो। यसरी एनुअल रिपोर्ट निकाल्ने हो भने तपाईँहरूको यसको सुरुमा ब्यालेन्स सिट होइन, अनि त्यसपछि प्रोफिट एन्ड लस, अनि तल तपाईँको यहाँ क्यास फ्लो पनि दिएको हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ Shivam cement limited statement of cash flow भनेर दिएको छ। यो चाहिँ 2082 को असार अन्तिमसम्मको यो समयसम्मको यसपालिको चाहिँ एनुअल रिपोर्टमा मात्र आउँछ, क्वार्टरली रिपोर्टमा चाहिँ क्यास फ्लो त्यति हुँदैन। अब यो क्यास फ्लो निकालिसकेपछि हामीले क्यास फ्लोमा चाहिँ मुख्य गरी के के कुराहरू हेर्नुपर्छ र त्यो विवरणहरू कस्तो हुनुपर्छ भन्नको लागि चाहिँ मैले लेखेको किताब सेयर बजारको गुरुमन्त्रमा जान चाहन्छु। यो भिडियो सिरिज चाहिँ मैले लेखेको किताब सेयर बजारको गुरुमन्त्रको आधारमा हामी अगाडि बढाइरहेको छौँ। अब हामी बुकमा जान्छौँ र त्यसमा महत्त्वपूर्ण बुँदाहरू के के छ भन्ने कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि सेयर बजारको गुरुमन्त्र भन्ने किताबको पिडिएफ प्राप्त गर्न चाहनुहुन्छ अथवा मसँग टेक्निकल र फन्डामेन्टल एनालाइसिसको अनलाइन र फिजिकल क्लास लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्नुहोला। नगद प्रवाह विवरण अथवा क्यास फ्लो स्टेटमेन्टले कम्पनीको मुख्य नगद प्रवाह र बहिर्गमन देखाउँछ अथवा यसले चाहिँ क्यास आएको र गएको देखाउँछ। यो क्यासको आवत जावत देखाउने एउटा रिपोर्ट हो। यसले चाहिँ कम्पनीको निश्चित अवधिमा सामान्यतया एक वर्षभित्रमा कति नगद भित्र आयो र कति नगद बाहिर गयो भन्ने कुरो देखाउँछ। नगद प्रवाह विवरण अथवा क्यास फ्लो स्टेटमेन्ट किन महत्त्वपूर्ण छ? नाफा नोक्सान खाताले नाफा देखाउँछ, तर नगद प्रवाह विवरणले वास्तविक नगद कहाँबाट आयो र कहाँ गयो भनेर देखाउँछ। कुनै पनि कम्पनीको कागजमा नाफा देखाए पनि नगद नभएमा टाँट पल्टिन सक्छ। त्यसैले यो चाहिँ महत्त्वपूर्ण रिपोर्ट हो। नगद प्रवाह विवरणलाई तीन भागमा बाँडिएको छ। त्यो मध्ये पहिलो cash flow from operating activities अथवा सञ्चालन गतिविधिबाट नगद प्रवाह। कम्पनीको मुख्य व्यवसाय जस्तै सामान बेच्ने, सेवा दिनेबाट कति नगद आयो भन्ने चाहिँ cash flow from operating activity देखाउँछ। जस्तै सिमेन्ट कम्पनीको सिमेन्ट बेचेर कति पैसा आयो भन्ने देखाउँछ। हाइड्रो पावरको बत्ती बेचेर आएको पैसा, ब्याङ्कको हेर्ने हो भने इन्ट्रेस्ट इन्कम चाहिँ कति आयो भन्ने कुरो यसले देखाउँछ। यो सबभन्दा महत्त्वपूर्ण भाग हो। यो सकारात्मक भए कम्पनीको दैनिक व्यवसाय राम्रो छ भन्ने बुझिन्छ। त्यसै गरी क्यास फ्लो स्टेटमेन्टको दोस्रो महत्त्वपूर्ण भाग हो cash flow from investing activities अथवा लगानी गतिविधिबाट भएको नगद प्रवाह। कम्पनीले जग्गा, भवन, मेसिन, सेयर आदि किन्न वा बेच्नको लागि कति नगद खर्च गर्यो र त्यसबाट कति नगद प्राप्त गर्यो भन्ने कुरो देखाउँछ। सामान्यतया यो नकारात्मक हुन्छ किनकि कम्पनीले भविष्यको लागि धेरै लगानी गरिरहेको हुने सम्भावना धेरै छ। क्यास फ्लो विवरणको तेस्रो पार्ट हो cash flow from financing activities अथवा वित्तीय गतिविधिबाट भएको नगद प्रवाह। यसले चाहिँ ऋण लिने, ऋण तिर्ने, सेयर जारी गर्ने, डिभिडेन्ड दिने जस्तो कामबाट भएको नगद प्रवाह देखाउँछ। ब्याङ्कबाट ऋण लिएमा यो पोजिटिभ हुन्छ र ऋण तिर्दा यो नेगेटिभ हुन्छ। त्यसै गरी डिभिडेन्ड दियो भने पनि यो नेगेटिभ हुन्छ। सेयर जारी गरेमा यो वित्तीय गतिविधिबाट भएको नगद प्रवाह चाहिँ पोजिटिभ हुन्छ।
अब नगद प्रवाहको मुख्य उद्देश्य भनेको कम्पनीसँग वास्तविक नगद कति छ भन्ने थाहा पाउन हो। नाफा देखाए पनि नगद छ कि छैन भन्ने पत्ता लगाउन यसले मद्दत गर्छ। कतिपय कम्पनीले नाफा चाहिँ देखाउँछ तर त्यो कम्पनीसँग क्यास नहुन सक्छ। त्यस्तो कम्पनीमा चाहिँ लिक्विडिटी व्यवस्थापन राम्रो भएको मानिँदैन। यसले चाहिँ कम्पनीको तरलता र नगद व्यवस्थापनको क्षमता बुझ्न मद्दत गर्छ। लगानीकर्तालाई कम्पनीको वास्तविक स्वास्थ्य कस्तो छ भन्ने कुरो हामीले क्यास फ्लो विवरणबाट थाहा पाउँछौँ। उदाहरणको लागि मानौ एउटा कम्पनीले वर्षभरिमा 50 करोड नाफा देखायो तर ग्राहकबाट पैसा उठाउन सकेन, डेप्टर्स बढ्यो भने नगद प्रवाह विवरणमा अपरेटिङ क्यास फ्लो नकारात्मक आउँछ। यस्तो अवस्थामा कम्पनीले नाफा देखाए पनि वास्तविक नगद छैन भन्ने बुझाउँछ, जसले जोखिमको सङ्केत गर्छ। त्यो भएर नाफा बढायो अथवा नाफा छ भन्ने बित्तिकै कम्पनी राम्रो हुन्छ भन्ने हुँदैन। त्यही भएर हामीले क्यास फ्लो हेर्नुपर्छ। क्यास फ्लो स्टेटमेन्ट हेर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरू। क्यास फ्लो स्टेटमेन्ट चाहिँ नाफा नोक्सान जस्तै सजिलै हेर्न सकिँदैन। यसलाई निम्न बुँदाहरूमा तपाईहरूले विशेष गरी ध्यान दिएर हेर्नुपर्छ। पहिलो कुरो, नगद प्रवाह विवरण हेर्दा सबभन्दा पहिला कम्पनीको मुख्य व्यवसायबाट आउने नगद अर्थात् अपरेटिङ क्यास फ्लो सकारात्मक छ कि छैन भन्ने हेर्नुपर्छ। यदि यो लगातार सकारात्मक छ र बढ्दो छ भने कम्पनीको कोर बिजनेस बलियो भएको मानिन्छ। यदि नाफा देखाए पनि अपरेटिङ क्यास फ्लो कमजोर छ भने सतर्क रहनुपर्छ। जस्तै हामीले चाहिँ यहाँ शिवम सिमेन्टको स्टेटमेन्ट अफ क्यास फ्लो हेर्दैछौँ। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसको चाहिँ net cash flow from operating activities, यो चाहिँ सञ्चालनबाट जुन सिमेन्ट बेचेर आएको नाफा हो। यसमा चाहिँ हेर्नुहुन्छ भने 1.7 अरब बराबर क्यास फ्लो पोजिटिभ भएको छ। अघिल्लो साल चाहिँ 76 करोड मात्र थियो। अपरेटिङ एक्टिभिटिजबाट आएको क्यास फ्लो पोजिटिभ भएको छ र बढेको छ। यसलाई चाहिँ हामीले राम्रो मान्न सकिन्छ। तपाईँले हेर्नुहुन्छ भने यसको प्रोफिट जति थियो त्योभन्दा पनि ज्यादा क्यास आएको छ होइन। अब तपाईँले यहाँनिर चाहिँ प्रोफिटसँग क्यास फ्लोलाई तुलना गर्नुहुन्छ भने त्यो पनि राम्रो देखिन्छ। यसको 1.4 अरब प्रोफिट छ, 1.7 अरब क्यास फ्लो छ, त्यो चाहिँ राम्रो हो। यदि तपाईँको प्रोफिटभन्दा धेरै नै कम क्यास फ्लो पोजिटिभ छ भने त्यसलाई हामीले राम्रो मान्न सक्दैनौँ। त्यसपछि नगद प्रवाहको ट्रेन्ड बुझ्नुपर्छ। वर्षैपछि कम्पनीको हातमा रहने नगद बढ्दैछ कि घट्दैछ भन्ने हेर्दा कम्पनीको दीर्घकालीन अवस्था स्पष्ट हुन्छ। लगातार घट्दो नगदले लिक्विडिटी समस्याको सङ्केत गर्छ। तर हामीले यो शिवममा हेर्दा चाहिँ हामीले 2 वर्षको हेऱ्यौँ होइन, तपाईँहरूले स्टेटमेन्ट धेरै वर्षको पनि हेर्न सक्नुहुन्छ। अघिल्लो सालको भन्दा चाहिँ cash flow from operating activities बढेको छ अथवा क्यास फ्लो चाहिँ अघिल्लो सालको भन्दा बढेको छ। इन्भेस्टिङ एक्टिभिटिज हेर्दा कम्पनीले कति लगानी गरिरहेको छ भन्ने कुरो थाहा हुन्छ। यहाँ नेगेटिभ हुनु सधैँ खराब होइन, किनकि ग्रोथको लागि कम्पनीले सम्पत्ति किनिरहेको हुनसक्छ, तर धेरै लगानी गरेर त्यसको प्रतिफल नआएमा भने जोखिम हुन्छ। अब हामीले यहाँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हेर्न सक्नुहुन्छ। यहाँनिर acquisition of property, plant and equipment भनेको छ। यसमा धेरै पैसा गएको छ होइन, यसले चाहिँ मिसिनरीहरू खरिद गरेको छ जुन चाहिँ यसले उत्पादन बढाउनको लागि खरिद गरेको हुनसक्छ। अब यहाँ चाहिँ तपाईँको इन्ट्रेस्ट इन्कम आएको छ होइन, इन्भेस्टमेन्टको एफडीको रिटर्न भएको पैसा आएको छ। अब यो चाहिँ तपाईँलाई यसमा पैसा आएको पनि हुनसक्छ, गएको पनि हुनसक्छ, तर कम्पनीले धेरै जस्तो टाइम फ्युचरको लागि चाहिँ लगानी गरेको हुनसक्छ। र तपाईँको यहाँ पनि हेर्नु त सबभन्दा धेरै पैसा त्यसको यही होइन acquisition of property, plant and इक्विपमेन्टमा गएको छ। यसले फ्युचरको लागि चाहिँ मिसनरीहरूमा लगानी गरेको छ, सम्पत्तिमा लगानी गरेको छ। त्यसले गर्दा चाहिँ यो cash flow from investing activities नेगेटिभमा छ। अब हामीले यसलाई नेगेटिभमा भए पनि त्यति नराम्रो मान्न सक्दैनौँ। लगातार 2 साल नेगेटिभमा छ, यसले चाहिँ फ्युचरको लागि लगानी गरेको छ भन्ने कुरो हामीले बुझ्न सक्छौँ। तर तपाईँले 6-7 वर्ष हेर्दा पनि सबै वर्ष नेगेटिभ देख्यो भने त्यसलाई चाहिँ राम्रो मान्न सकिँदैन, किनभने त्यो गरेको इन्भेस्टमेन्टबाट रिटर्न पनि आउनु पर्यो। हुन त यहाँनिर प्लान्टमा इक्विपमेन्टमा गरेको रिटर्नहरू क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको रूपमा त्यसले सञ्चालन नाफाको रूपमा पनि आइरहेको हुनसक्छ। अब सेयरहरूमा लगानी गरेको छ भने डिभिडेन्डमा अथवा त्यो बेचेर नाफा आएको रूपमा आउन सक्छ। अब क्यास फ्लोको अर्को पार्ट हो फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजबाट कम्पनीले कर्जा कति लिएको छ, कति कर्जा फिर्ता गरेको छ, डिभिडेन्ड दिएको छ कि छैन भन्ने बुझिन्छ। यदि कम्पनी बारम्बार लोन लिएर सञ्चालन गरिरहेको छ भने त्यो दीर्घकालीन रूपमा जोखिमपूर्ण हुन सक्छ। अब तपाईँले यहाँ फाइनेन्सिङ एक्टिभिटिजमा हेर्नुभयो भने change in long term borrowings भनेको छ, यो चाहिँ अघिल्लो सालकोबाट घटेको छ होइन। सर्ट टर्म बोरोइङ्स पनि अघिल्लो सालबाट घटेको छ। इन्ट्रेस्ट कस्ट पनि अघिल्लो सालको भन्दा कम छ। यहाँ इस्यु अफ सेयर क्यापिटल भनेको छ, फ्रेस बोनस मार्फत बोनस सेयर दिएको थियो यसले। अब यहाँ कम्पनीको पैसा चाहिँ डिभिडेन्ड बाँड्नमा गएको छ। अब डिभिडेन्ड दिनु भनेको हामीले खासै नराम्रो पनि भन्न सक्दैनौँ। त्यो भएर फाइनेन्सिङ एक्टिभिटिजमा हुने क्यास फ्लो चाहिँ यसको अलिकति नेगेटिभ छ, तर धेरै जस्तो पैसा तपाईँलाई डिभिडेन्ड दिन गएको छ। अब त्यो भएर हामीले त्यति नराम्रो भन्दैन, ऋणहरू पहिलाको भन्दा घटेकै छ। अब हामीले फाइनेन्सिङ एक्टिभिटी हेरेपछि फ्री क्यास फ्लोमा पनि ध्यान दिनुपर्छ। बाँकी रहने नगद सकारात्मक छ भने कम्पनीले ऋण तिर्न अनि कम्पनी विस्तार गर्न अथवा डिभिडेन्ड दिने क्षमता रहन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ increase in cash and cash equivalent भनेको छ। यहाँ क्यास चाहिँ अघिल्लो साल नेगेटिभमा थियो, अहिले बढेको छ हैन, यो वर्षको मात्र। अनि त्यसपछि यो वर्षको सुरुमा भएको क्यासहरू पनि तपाईको हेर्नुहुन्छ भने यहाँनिर दिएको छ। अब यो दुईटै जोड्दा चाहिँ cash and cash equivalents end of the year period भनेको छ, त्यो चाहिँ तपाईको 1 अरबभन्दा ज्यादा छ, जुन चाहिँ अघिल्लो सालको भन्दा धेरै नै बढी हो। यसरी हेऱ्यो भने यसको फ्री क्यास फ्लो चाहिँ प्रशस्त छ, यसले चाहिँ कम्पनीको ऋण तिर्न सक्छ, डिभिडेन्ड दिन सक्छ, यो कम्पनीको फाइनेन्सियल हेल्थ राम्रो भएको भनेर हामीले भन्न सक्छौँ यसरी शिवम सिमेन्टको क्यास फ्लो हेर्दा। र क्यास फ्लो हेर्दाखेरि अन्त्यमा नाफा र नगद प्रवाहबीच मेल छ कि छैन हेर्नुपर्छ। यदि प्रोफिट धेरै देखिएको छ तर क्यास फ्लो कमजोर छ भने एकाउन्टिङ क्वालिटी र अर्निङ सस्टेनेबिलिटीमा प्रश्न उठ्न सक्छ। र तपाईले यहाँ हेर्नुहुन्छ भने यसको चाहिँ प्रोफिट 1.4 अरब छ हैन, अनि त्यसपछि यसको cash flow from operating activity चाहिँ 1.7 अरब छ र यसको नेट क्यास फ्लो पनि 1 अरबभन्दा माथिको रहेको छ। यसरी हेर्दा चाहिँ शिवम सिमेन्टको नाफा र क्यास फ्लो बीच प्रब्लम देखिँदैन। यो कम्पनीको प्रोफिट राम्रो छ, क्यास फ्लो पनि राम्रो छ, यसको एकाउन्टिङ क्वालिटी पनि राम्रो छ भनेर हामीले भन्न सक्छौँ र अर्निङ सस्टेनेबिलिटी पनि राम्रो छ भनेर हामीले बुझ्न सक्छौँ। निष्कर्षमा नगद प्रवाह विवरणले कम्पनीको वास्तविक नगदको स्थिति देखाउँछ, त्यसैले लगानीको निर्णय गर्दा यसलाई गहिरो रूपमा विश्लेषण गर्नुपर्छ। हामीले चाहिँ शिवम सिमेन्टको गऱ्यौँ, तपाईहरूले यसरी नै जुन कम्पनीको पनि क्यास फ्लोको चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। अब क्यास फ्लो हेर्दाखेरि चाहिँ केही रेड फ्ल्यागहरू हुनसक्छ, जस्तै कम्पनीको नाफा बढ्दैछ तर सञ्चालन नगद प्रवाह नकारात्मक छ भने त्यो एउटा रेड फ्ल्याग हो, त्यस्तो कम्पनीमा केही प्रब्लम हुनसक्छ। अर्को कुरो चाहिँ हामीले के भनेको थियौँ, लगानी नगद प्रवाह कहिलेकाहीँ नकारात्मक हुनसक्छ, तर जहिले पनि नकारात्मक हुने र अत्याधिक नकारात्मक हुने भने त्यो पनि फ्युचरको लागि प्रब्लम हुनसक्छ। अनि अर्को बारम्बार ठुलो ऋण लिएर चाहिँ डिभिडेन्ड दिएको छ हैन, कम्पनीको अपरेटिङ इन्कम छैन, नाफा चाहिँ छ अनि ऋण लिएर डिभिडेन्ड दिन्छ भने त्यो पनि प्रब्लम हुन्छ। अनि त्यसपछि नगद चाहिँ क्यास चाहिँ निरन्तर घट्दै गइरहेको छ भने त्यो पनि रेड फ्ल्याग हो। तपाईँले यो चारवटा रेड फ्ल्याग भएको स्टकहरूमा चाहिँ लगानी गर्नु सुरक्षित मानिँदैन। मैले चाहिँ तपाईहरूलाई यो भिडियो आफैले लेखेको किताब सेयर बजारको गुरुमन्त्र भन्ने किताबबाट बनाएको छु। यदि तपाईहरू यो किताबको PDF प्राप्त गर्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सनमा रहेको छ। तपाईहरूलाई म वाट्सएपमै यो किताब उपलब्ध गराइदिनेछु। यदि तपाईहरू कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास सोमबारदेखि हुँदैछ। क्लासमा जोइन गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। क्लास चाहिँ अनलाइन र फिजिकल दुवै माध्यमबाट हुन्छ। क्लासको सिफ्ट चाहिँ हाम्रो बिहान, बेलुका र दिउँसो तिनै सिफ्टमा सञ्चालन हुन्छ। यदि तपाईहरू क्लास लिन भ्याउनुहुन्न, युट्युबबाटै सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा भएको सबै भिडियोहरू हेरेर पनि तपाईहरूले टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न सक्नुहुन्छ। तपाईहरू किताब पढ्न चाहनुहुन्छ अथवा क्लासमा जोइन गर्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।